नमस्कार साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज यहाँहरूको लागि विविध प्रश्नोत्तर भाग 3 लिएर उपस्थित भएको छु। यो लोकसेवा आयोग, शिक्षक सेवा आयोग, खाद्य संस्थान, नेपाल टेलिकम लगायतका विभिन्न स्तरको परीक्षामा सोध्न सक्ने परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानहरू यहाँलाई पस्कन गइरहेको छु। यहाँहरूले महत्त्वपूर्ण लागेमा कपीमा टिपोट गर्न सक्नुहुनेछ। नेपालको संविधान 2072 को पहिलो संशोधन कुन कुन धारामा भयो भनिएको छ। यसको सही उत्तर धारा 42 र धारा 286 24वटा संशोधनमा परेका थिए। एम ग्रहलाई कहिले ग्रहको मान्यता दिएको थियो? यसको सही उत्तर सन् 1930। हाल यसलाई ग्रह मानिँदैन। अल्बर्ट ताल र माडागस्कर टापु कुन महादेशमा पर्दछन्? यसको सही उत्तर अफ्रिका हो। दक्षिण अमेरिकामा फैलिएको सदाबहार जङ्गललाई के भनिन्छ? यसको सही उत्तर सेलवास हो। 15औं U19 विश्वकप क्रिकेट 2024 को उपाधि कसले प्राप्त गर्यो? यसको सही उत्तर अस्ट्रेलिया हो। Time person of the year 2023 को उपाधि कसले प्राप्त गर्यो? यसको सही उत्तर टेलर स्विफ्ट हो। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो मुलुक कुन हो? यसको सही उत्तर मार्शल आइल्यान्ड सन् 2023 जुन 23 मा 181औं मुलुकको रूपमा यो घोषणा भएको हो। हालसम्म नेपालमा सन् 2023 को जुन 23 सम्म हालसम्म नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या 181वटा पुगेको छ। सबैभन्दा कान्छो पुराण हिन्दू धर्मअनुसार सबैभन्दा कान्छो पुराण कुन हो? यसको सही उत्तर अग्नि पुराण। नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ भने पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही उत्तर युरोप हो। विश्व सिमसार दिवस 2024 को नारा के रहेको थियो? यसको सही उत्तर वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ। हरेक वर्ष फेब्रुअरी 2 मा विश्व सिमसार दिवस मनाउने गरिन्छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला साक्षरता दर कति प्रतिशत रहेको छ? यसको सही उत्तर 69.4% हो। पुरुषको साक्षरता दर भने 83.6% रहेको छ। नेपालको कुल साक्षरता दर 76.2% रहेको छ। भिक्टोरिया फल्स कुन कुन देशको सिमाना पर्दछ? यसको सही उत्तर जिम्बाब्वे र जाम्बिया हो। त्यस्तै झुमर नाच कुन जातिमा प्रचलित नाच हो? यसको सही उत्तर थारू हो। गायक तथा सङ्गीतकार योगेश वैद्यको निधन कहिले भएको थियो? यसको सही उत्तर 2080 साल माघ 5 गते हो। युएईमा पहिलो हिन्दू मन्दिरको उद्घाटन कहिले हुने भएको छ? यसको सही उत्तर सन् 2024 को फेब्रुअरी 14 मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा उद्घाटन हुने। नेपालमा हाल सर्वाधिक नाफामा रहेको सार्वजनिक संस्थान कुन हो? यसको सही उत्तर विद्युत प्राधिकरण हो। त्यस्तै डोपिङ टेस्ट केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर खेलाडीहरूले नशालु पदार्थ सेवन गरे नगरेको थाहा पाउन प्रयोग गर्ने परीक्षणलाई डोपिङ टेस्ट भनिन्छ। प्रधान न्यायाधीशको एक कार्यकाल कति समयको हुन्छ? यसको सही उत्तर 6 वर्ष। कति प्रकारका पंक्षीलाई संरक्षित घोषित गरिएको छ? यसको सही उत्तर 9 प्रजाति हो। जेठी बौरानी हिमाल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर बझाङ हो। हवस् त साथीहरू, आजलाई यति नै। धन्यवाद।